गाइजहरू, आइसिसीले चाहिँ हिजो बेलुका भर्खरै ओलम्पिक्स 2028को लागि चाहिँ क्वालिफिकेसन कसरी हुन्छ भनेर चाहिँ पोस्ट गरेको थियो र त्यसमा त्यो पोस्ट पढ्दाखेरि चाहिँ के बुझिन्छ भन्दाखेरि चारवटा team India, Australia, South Africa र ग्रेट ब्रिटेन भनौँ, अब यहाँ इङ्ल्यान्ड हुँदैन, युके हुन्छ, किन भन्दाखेरि ओलम्पिक्सको रुल नै त्यस्तो छ। यो चारवटा टिम चाहिँ क्वालिफाई भइसक्यो र एउटा होस्ट नेसन भनेको युएसए चाहिँ क्वालिफाई भइसक्यो र युएसएको लागि पनि एउटा क्राइटेरिया राखेको छ 15 टिमसम्ममा ऱ्याङ्किङमा पर्न पर्ने भनेर, त्यो चेन्ज हुनेवाला छैन, त्यही भएर युएसए क्वालिफाई भइसक्यो। र नेपालको लागि चाहिँ क्वालिफिकेसन स्पटको लागि चाहिँ एउटा चाहिँ क्वालिफिकेसन स्पट अझ बाँकी छ, तर त्यो एउटा क्वालिफिकेसन स्पटको लागि चाहिँ 8वटा टिमले फाइट गर्नेछन्। त्यो 8वटा टिममा चाहिँ कस्ता कस्ता टिमहरू भन्दाखेरि Pakistan, New Zealand, West Indies, Sri Lanka, Bangladesh, Afghanistan, Ireland जस्ता टिमहरू छ। तर नेपालले चाहिँ हटाएर चाहिँ यो क्वालिफायरसम्म पुग्न पर्नलाई चाहिँ कुन टिमलाई हटाउने भन्दाखेरि जिम्बावेलाई चाहिँ नेपालले चाहिँ ऱ्याङ्किङमा तल झारेर जिम्बावेको सट्टा चाहिँ 12 ऱ्याङ्कसम्म चाहिँ केही गरी नेपालले चाहिँ यो 2026को एन्डसम्म पुग्न सक्यो भने चाहिँ नेपालले चाहिँ त्यो क्वालिफायरसम्म ठाउँ बनाउन सक्छ। तर त्यो पोसिबल त्यति धेरै पोसिबल छैन, किन भन्दाखेरि नेपालको त्यति धेरै फिक्चर्स नै छैन टी20मा हेर्ने हो भने। त्यही भएर नेपालले चाहिँ यो जुन बाँकी रहेको यो वर्ष छ, यो वर्षमा चाहिँ नेपालले चाहिँ ओडिआईमै फोकस गर्ने जस्तो देखिन्छ, किन भन्दाखेरि लिग टूको पोजिसन इम्प्रुभ गर्नु छ। तर केही गरी ओलम्पिक्स जस्तो चान्सलाई चाहिँ के अरे जाया दिन भन्नाले गवाउन नचाहने हो भने चाहिँ नेपालले चाहिँ टी20 फिक्चर्सहरू पनि राख्न पर्यो र धेरैभन्दा धेरै टी20 म्याचेसहरू खेलेर चाहिँ यो ऱ्याङ्किङलाई चाहिँ इम्प्रुभ गर्नु पर्यो र 12सम्म पुग्नु पर्यो। यही हो क्राइटेरिया र क्वालिफायरसम्म पुग्नु पनि नेपालको लागि ठुलो कुरो हो र 8वटा टिमबाट केही गरी क्वालिफाई भएर ओलम्पिकसम्म पुग्छ भने त त्यो त मिरेकलै हुन्छ। र त्यही भएर नेपालको चाहिँ टी20 टिम पनि सेपरेट भइसकेको छ र ओडिआईमा फोकस गर्दा गर्दै टी20 पनि म्याचेसहरू खेलेर चाहिँ नेपालले चाहिँ ऱ्याङ्किङ इम्प्रुभ गर्न सक्छ। इम्पोसिबल जस्तो देखिन्छ तर इम्पोसिबल छैन। त्यही भएर नेपालको टिमलाई चाहिँ यदि केही गरी नेपालले साँच्चीकै ओलम्पिक्समा क्वालिफाई गर्ने सोच छ भने चाहिँ नेपालको टिमलाई चाहिँ बेस्ट अफ लक। तर क्यानको म्यानेजमेन्ट र नेपालको टिमले चाहिँ अहिले चाहिँ पक्कै पनि ओलम्पिक्सको लागि चाहिँ फोकस गरिरहेको छैन होला। सिडब्लुसी लिग टूबाट ऱ्याङ्किङ इम्प्रुभ गरेर ओडिआई वर्ल्ड कपमा क्वालिफाई हुने नै सोचिरहेको होला। त्यही भएर केही गरी ओलम्पिक्समा क्वालिफाई हुने यो चान्सलाई चाहिँ गवाउन नचाहने हो भने चाहिँ नेपालको लागि बेस्ट अफ लक। तर केही गरी नेपालले चाहिँ के अरे त्यो सोच्दैन भने ओडिआई वर्ल्ड कप पनि इम्पोर्टेन्ट हो। ओडिआई वर्ल्ड कपमै सोचेर नेपालले ओडिआई वर्ल्ड कपकै लागि चाहिँ बरु धेरै मेहनत गर्न चाहिँ सक्छ। यही हो, नेपालको टिमलाई चाहिँ ओलम्पिक्समा क्वालिफाई होस् भनेर चाहिँ बेस्ट अफ लक।